सुरु गर्नुभयो, त्यो नै ठुलो कुरा हो, हैन? त्यो नै ठुलो कुरा हो, किनकि सत्य बोल्न थाल्नु धेरै ठुलो कुरा हो। तर अब टोपी लाएर बसेका मान्छेले अफिसहरूमा सुन्यो सुन्यो भनेर टाउको हल्लाउनु पर्ने दिन आउनु अर्को ठुलो कुरा हो। किनकि आज धेरै कठिन परिस्थितिमा छ नि महिलाहरूको, त्यसमाथि पनि भिक्टिम अपराधमा परेका साथीहरूको स्थिति त निकै नै डरलाग्दो हालत हो नि त। त्यसमा त्यो विषय उठ्यो, अब सिनेमा बन्ने ठाउँसम्म डिरेक्टरहरूलाई, लेखकहरूलाई आकर्षित गर्ने विषय बनायो, होइन? त्यो पनि त एउटा ठुलो कुरा हो। यो संसारभरि यो विषय गइराखेको छ, सङ्गठन खुल्यो, होइन? यो डकुमेन्ट्रीमा जसरी बोल्न नसकेर मान्छेले औँला चलाइरहेका छन्, जसरी बोल्न नसकेर मान्छेले चाहिँ कपाल निमुटिरहेका छन्, होइन? त्यही हो नि, मुख्य कुरा त त्यही हो नि त। त्यो परिस्थिति व्यक्त गर्छ। त्यो परिस्थितिबाट जो बोल्न सुरु गरिएको छ, विषयलाई स्थापित गरिएको छ, त्यो ठुलो कुरा छ। हामी सबैले त्यसलाई जति सकिन्छ अगाडि बढाउनका निम्ति मिहिनेत गर्नु मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
मैले डाक्टर भट्टराईलाई गर्न चाहेँ। अब प्रधानमन्त्री पनि हुनुभयो, देशको अब कार्यभार सम्हालेर होइन, कार्यकारी प्रमुखको रूपमा काम गर्नुभयो। त्यो बेला पनि तपाईँले प्रयास त पक्कै पनि गर्नुभयो। यो सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रयास त्यो बेला पनि भएका थिए, प्रयासहरू पनि भए, गरिरहनु भएको छ। तर अहिलेसम्म पनि त्यही कुरामा अल्झिरहनु पर्दा होइन, तपाईँ एउटा तपाईँलाई त कुनै बेला एकदम विकास प्रेमी, तपाईँ एउटा नेताको रूपमा पनि हेरियो, बाबुराम भट्टराईले गर्न सक्नुहुन्छ भन्ने पनि, यो द्वन्द्वका यी जुन चाहिँ बाछिटाहरूलाई चाहिँ एउटा भनौँ न अब एउटा निरूपणका केही उपायहरू गरिसकेर अहिलेसम्म त अगाडि बढिसक्नुपर्ने, ती कुराहरू त समाधान भइसक्नुपर्ने, समाधान भन्दा पनि एउटा केही चाहिँ त्यसको निर्क्योल भइसक्नुपर्ने अवस्था त हुन्थ्यो होला नि त। अहिले 19 वर्षसम्म यसरी गिजुलिरहनु पर्ने अवस्था किन भयो होला?
यो साँच्चै नै ठुलो एउटा विडम्बनाकै विषय हो। जुन कजको निम्ति नेपाली जनताले ठुलो विद्रोह गरे र त्यसै क्रममा विभिन्न वर्ग, जाति, क्षेत्र सँगसँगै महिलाहरूले पनि त्यति ठुलो सङ्ख्यामा विद्रोहमा सहभागी भएको विश्वकै एउटा विरल घटनामध्ये नेपालको यो परिवर्तन पर्छ। तैपनि फेरि किन यति लम्बियो 19 वर्षसम्म यो सम्पन्न हुन भन्ने विषय छ। यसमा म थोरै नयाँ पुस्ताका साथीहरू पनि यहाँ देखिरहेको छु। के भइदियो भने हाम्रो जुन क्रान्ति थियो, आन्दोलन थियो, त्यसका तीन पक्ष थिए। राजतन्त्र एकापट्टि, पुराना संसदीय राजनीतिक दल एकापट्टि, अर्कोपट्टि विद्रोही शक्ति तीन थरी थिए र अन्त्यमा शान्ति सम्झौता हुँदै संविधान निर्माण र शान्ति प्रक्रियासम्म आएको चाहिँ राजतन्त्रलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने र दुई पक्ष जो संसदीय राजनीतिक पक्ष र विद्रोही क्रान्तिकारी पक्षहरूले मिलेर संविधान बनाउने, सेना समायोजन गर्ने र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग मार्फत यो द्वन्द्व पीडितहरूको समस्या हल गर्ने भन्ने जुन विषयहरू थिए, तीमध्येमा मै पनि 68-59 सालमा यसको नेतृत्व गर्ने जुन मलाई अवसर प्राप्त भयो, त्यति बेला नै यो तिनवटा मुख्य कुरा भनेर मैले आफ्नो परिभाषित गरेको थिएँ। यति बेला धेरै गर्न सकिँदैन। संविधान बनाउने मुख्य विषय छ, सँगसँगै अर्को दुईवटा सेना छन्, त्यो दुईवटा सेनालाई एउटा बनाउने विषय छ र तेस्रो चाहिँ द्वन्द्व पीडितहरूका बलात्कार लगायतका अन्य अपराधजन्य गतिविधिबाट पीडितहरूको समस्या हल गर्ने तेस्रो पक्ष भनेर हामीले चाहिँ भनेका थियौँ। अब संविधान निर्माणको कुरा त अलि लम्बिँदै गएर हामी सम्पन्न गऱ्यौँ। सेना समायोजनको कुरा मेरो पालामा नै त्यो सम्पन्न भयो र यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको विषय चाहिँ किन अल्झियो भने त्यति बेला मेरो पालामा 9 महिना मात्रै संसद थियो, 9 महिना संसद रहेन। त्यो फेरि सहमतिले जुटाउनु पर्ने, सहमतिमा यो कानुन बनाउँदा बनाउँदै ढिलो भयो र मैले अन्त्यमा पनि 69 साल फागुन 30 गते मैले प्रधानमन्त्री पद खिलराज रेग्मीलाई हस्तान्तरण गर्दा क्याबिनेटको पछिल्लो निर्णय, अन्तिम निर्णय मैले उनी अडानै लिएर, किन मेरो एउटा नैतिक जिम्मेवारी हुन्छ, म पनि यो आन्दोलनको एउटा प्रमुख व्यक्तिमध्ये हुँ।
काटिहालौँ ल।
फेरि माओवादी आन्दोलनको बेलामा संयुक्त क्रान्तिकारी जनपरिषद भन्ने प्यारलल गभर्मेन्ट थियो, त्यसको प्रमुख म थिएँ।
भरे काटौँ।
प्रचण्डजी पार्टी र सेनाको प्रमुख हुनुहुन्थ्यो, म चाहिँ सरकारको प्रमुख थिएँ। त्यसर्थ मेरो नैतिक जिम्मेवारी हुन्छ, यो कानुन नबनेसम्म मोरली पनि मलाई चाहिँ सत्ता हस्तान्तरण गर्न गाह्रो हुन्छ भनेर अन्तिम क्याबिनेटको अन्तिम निर्णय भनेकै एउटा खिलराज रेग्मीलाई सत्ता हस्तान्तरण गर्यो, दोस्रो चाहिँ यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको चाहिँ अध्यादेश जारी गर्ने संसद थिए हो, त्यो अध्यादेश जारी गरेर मैले छोडेको र त्यही पछि गिजोलिँदै गयो। त्यो भएको चाहिँ 69 सालको कुरा थियो, अहिले एक भनेपछि 12 वर्ष भइसक्यो। त्यो 12 समय अल्झिएको चाहिँ त्यो मैले जुन अध्यादेश जारी गरेको थिएँ त्यसैको संशोधन मुद्दा मामिला गर्दै गिजोलिँदै ढिलो भएको कारण चाहिँ यो हो। यसै मेरो आग्रह चाहिँ के हो भने फेरि पनि यो राजनीतिक आन्दोलनको क्रममा, क्रान्तिको क्रममा भएका विषयहरू थिए, त्यसले राजनीतिक सँगसँगै त्यो त हामीले मोटामोटी रूपमा कुरा गरेका छौँ, यसलाई ढिलो गरेर लानु हुँदैन। त्यसो हुनुको पछाडि चाहिँ राजनीतिक दलहरूको अब म त्यता जान चाहन्न, बुझाइमा अलिकति अन्तर पनि हुँदै गयो, समय बित्दै गएपछि पनि मान्छे बिर्सँदै पनि जाँदो रहेछ। तीमध्येमा पनि बलात्कार पीडित महिलाहरूको विषय चाहिँ सबभन्दा गम्भीर हो। त्यस अर्थमा देवीजीलाई म विशेष धन्यवाद भन्न चाहन्छु। हामीले नजिक रहेर सहकार्य पनि गऱ्यौँ र उहाँको घटना सुन्ने बित्तिकै 2055 सालमा मैले नेपाली क्रान्तिका नयाँ देवीहरू, देवी खड्काहरू भनेर उसमा लेखेका पनि थिएँ। त्यो मैले पाएन, आज मात्रै देवीले मलाई पठाइदिनु भयो, मैले हेरेँ। र त्यस अर्थमा यो विषय उहाँले जुन साहसका साथ उठाउनुभयो र यो डकुमेन्टले चाहिँ अगाडि चाहिँ ल्याइदिएछ, त्यसले यसको समाधान हामीले गर्नुपर्छ। मेरो अब भनाइ मात्रै के हो भने यसको निम्ति जुन आयोग गठनमा हामीले अलिकति गल्ती गरिरहेका छौँ। पहिले पनि जुन आयोगहरू बने उहाँहरूले यस्तो विषय, यो त द्वन्द्व भनेको त राजनीतिक र कानुनी विषय हो, यो सामान्य चाहिँ एकाडेमिक र विज्ञहरू लिएर गर्ने विषय यो होइन। पहिले पनि उहाँहरूले एकाडेमिक र यस्ता मान्छेहरू राखेर गर्नुभयो, जस्तै गणेश भट्टजीको अहिले देखाइरहनु भएको थियो। अब अहिले पनि जुन यो आयोग जुन बन्दैछ त्यहाँ फेरि त्यस्तै विज्ञ मान्छेहरू परिरहेन, उहाँबाट हुँदैन, लेखेर राख्नु होला, त्यहाँबाट हुँदैन। यो त दुई पक्षको सम्झौताबाट यो बनेको छ र फेरि पीडित जनता सबै पक्षका छन्, अब कतै नभएका आम नागरिक पनि छन्। यसको संवेदनशीलतालाई बुझेर हल गर्नको निम्ति राजनीतिक नेतृत्वकै उसमा हुन्, राजनीतिक सुबुझ भएको, कानुनी ज्ञान भएको र इमान्दार र यो मानवाधिकारप्रति प्रतिबद्ध त्यस्तो चाहिँ स्थापित व्यक्तिको नेतृत्व हुनुपर्थ्यो। मेरो आफ्नै अनुमान चाहिँ के थियो भने दुःख साथ भन्नुपर्छ, दमना ढुङ्गानाजी मेरो दिमागमा थियो, उहाँ चट्ट उहाँ बित्नुभयो हो। त्यस्तो व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको नै नेतृत्व भयो भने यो हुन्छ। किनकि उदाहरण चाहिँ साउथ अफ्रिकाको मोडेल र हाम्रो मोडेल करिब उस्तै हो। सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन भनेको हामीले साउथ अफ्रिकाको मोडेलबाट पनि हो। किनकि म त्यसको शान्ति प्रक्रियाका ती दस्तावेज बनाउने क्रममा सुरुदेखि अन्त्यसम्म कृष्ण सिटौला र म थियौँ, हामी दुईजना नै अन्तिम समय यसको चाहिँ कुराहरू बुझ्दछौँ। त्यस अर्थमा अहिले जुन यो आयोग बनेको छ मलाई चिन्ता छ, फेरि पनि हामी सबैले आज उठाउन सक्यौँ भने यो हामीले हल गर्नुपर्छ। र यो महिलाहरूको विषय चाहिँ उहाँहरूले पनि उठाउन नसक्ने हाम्रो समाजको एउटा पितृसत्तात्मक उत्पीडनको कारणले र पुरुषहरू प्रधान जुन सोच र चिन्तन सत्तामा हाबी छ त्यसले पनि नउठाइदिने जुन विषय थियो, देवीजीको नेतृत्वमा जुन महिला साथीहरूले विषय उठाउनुभयो यो असाध्यै प्रशंसनीय छ र हामी सबैले यो विषयलाई अगाडि उठाउँ। र म त यसको एउटा चाहिँ सहभागी भएकै नाताले पनि नैतिक उसमा पनि हो, अब अहिले भन्ने समय छैन। मैले अहिलेसम्म पनि हाम्रा साथीहरूलाई प्रचण्डजी, ओलीजी, शेरबहादुरजीहरूलाई भन्ने विषय चाहिँ तपाईँहरू तिनै पक्ष मिल्नु भएन भने यो समाधान हुँदैन भनिराखेको छ र यसमा म लागिराख्नेछु। म अहिले यति नै भन्छु।
अहिले चाहिँ सबै मिल्यो भन्ने छ नि, यो मिलेको अवस्था हो, कस्तो अवस्था हो यो? अहिले सबै मिलेर नै हामीले विधेयक पारित गऱ्यौँ भन्छ नि त।
होइन, उहाँहरूले मिल्नु त भएको छ, अब मलाई दुःख साथ भन्नुपर्छ यो विषयतिर भन्दा पनि अरू अरू विषयमा उहाँहरू बढी मिलिराख्नु भएको छ। त्यसले यो हामी सबैको साझा हो, जनताको आमा लाखौँ जनताको जोडिएको र महिला जुन आधा हिस्सा समाजको ओगट्ने समुदाय हो, संवेदनशील विषय भएको हुनाले यसलाई हामीले अब लम्ब्याउनु चाहिँ हुँदैन। सँगसँगै यो अन्तर्राष्ट्रिय समुदाय र अरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रो मानवाधिकारवादी साथीहरूलाई उचित सम्मान म व्यक्त गर्दै प्रत्येक देशका आफ्नै विशेषता हुन्छन्, त्यसैले बाह्य शक्तिले के भन्छ, अन्तर्राष्ट्रियले के भन्छ भन्नेतिर हामी नजाउँ कि हामी मानवाधिकार भनेर लोकतन्त्र भन्ने कुरा हामीले कसैले सिकाउनु पर्दैन। अहिले देखिरहेको छैन हामीले गाजामा मान्छे मरिरहेको छ, अहिले मात्रै आज मात्रै पढिरहेको छ सिरियामाथि चाहिँ इजरायलले पुरै आक्रमण गरेर त्यहाँ लाखौँ मान्छेलाई त्यहाँ मारिन झन्डै तेस्रो विश्वयुद्धतिर जान्छ जस्तो भइरहेको छ। उहाँहरूले त्यो मानवाधिकार पाठ नसिकाउँदा हुन्छ, तर हामी चाहिँ गम्भीर हुनुपर्छ। हाम्रा चाहिँ राजनीतिक दल र नेताहरू हामी जनताहरू सबै मिलेर यसलाई छिटो हल गरौँ भन्ने मेरो आग्रह हो र सम्भव छ, सकिन्छ।
मैले देवीजीलाई यो नयाँ आयोग बन्दै गर्दा तपाईँले पहिला यहाँ एउटा डकुमेन्ट्रीमै यसमा पनि भन्नुभएको छ यो पुरुष आयोग हो कि यो चाहिँ सत्य निरूपण आयोग हो भन्ने एउटा प्रश्न पनि उठाउनु भएको छ। अनि नयाँ आयोग बन्दैछ, यस्ता बलात्कार पीडित भनौँ न, द्वन्द्वमा बलात्कार भएका महिलाको जम्मा 314वटा उजुरी अहिलेसम्म छ भनेको छ। हुन त आयोगको समय अवधि सिद्धिनुभन्दा 6 महिना पहिलासम्म उजुरी लिन सकिने भन्ने पनि अहिले आएको छ क्यारे। तर महिला चाहिँ जसरी विशेष गरी बलात्कार पीडितहरू र अझ महिलाहरूले विभिन्न खालका चाहिँ पीडामा जुन पीडित जसरी भएका छन् उनीहरूले अझ आफ्नो कुराहरू पुर्याउन सक्ने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ अहिले?
पहिलो कुरो चाहिँ यो नेपालको शान्ति प्रक्रियामा हामीले देखेको चाहिँ दुईवटा पक्ष असाध्यै धेरै अति भयो, यो अति राजनीतिकरण र व्यापारीकरण। राजनीति गर्नेहरूले आफ्नो राजनीतिक दुनो सोध्याउने हिसाबले तर्क गर्ने, अड्काउनु पर्दा नि त्यही बहानामा अड्काउने, हल गर्नुपर्छ भन्दाखेरि पनि राजनीतिक दुनो सोधिने भयो भने चाहिँ हल गर्नेतिर जाने खालको यो राजनीतिकरण, अति राजनीतिकरण। व्यापारीकरण भनेको चाहिँ यही विषय पनि जस्तो मैले अलि प्रष्टै भाषामा भन्न चाहन्छु, हामीसँग सरकारसँग चाहिँ त्यो पनि अघोषित तामेलीमा हालिसकेको थियो, त्यो 314 पनि त्यो निस्किनेवाला थिएन, छानबिनमा आउनेवाला थिएन। हामीले खबरदारी नगरेको भए त्यो 314 पनि उच्च स्तरीय राजनीतिक संयन्त्र सहमति भनेर एउटा शब्द भन्नुभएको छ भट्टजीले, कति याद गर्नुभयो तपाईँहरूले, नभए फेरि सुन्नुहोस्। त्यो भनेको त्यो आदेश लिएर आइज अनि मात्रै खोल्छु भनेको त्यो अघोषित तामेली हो, एउटा खोपीमा हालिसकेको थियो। भनेको राजनीतिक रूपमा पनि त्यसलाई छोप्ने। अर्को चाहिँ विभिन्न एनजिओहरूसँग अहिले कति छ नेपालमा थाहा छ कसैलाई? शान्ति प्रक्रिया, त्यसमा पनि यौनजन्य हिंसाको शीर्षकमा चलेका प्रोजेक्टहरू कति हुन्? अरबभन्दा चाहिँ माथि नै छ अहिलेको दिनमा, आजको दिनमा चलिरहेको अरबभन्दा माथि नै छ। चल्छ कहाँबाट? समाज कल्याण परिषदले स्वीकृति दिने होइन, प्रोजेक्ट चलाउनेको दोष हो, सरकारको हो नि त, राज्यको हो नि त। बकाइदा त्यहाँबाट कमिसन लिएर अनि त्यहाँ राजनीति गर्ने मान्छेहरूलाई त्यसको अनुगमन नपठाएर यो टिआरसीको, म एउटा कुरा खुलासा गर्छु, यो टिआरसीको राजनीतिक संयन्त्र दलको ठुला दलका संयन्त्रको के अरे चाहिँ बस टेबलमा बस्ने र त्यो अनुगमन नबसेर तलब खाने मान्छे एउटै छ, सबै कुरा पोल खोल्थ्यो। त्यसरी मिले मत्तो गरेर चाहिँ बेचिएको हो यो त, यो इस्यु त राजनीति गर्नेले नि बेचेको हो, व्यवसाय गर्नेले नि बेचेको हो। किन अन्तर्राष्ट्रियलाई दोष दिनु? आफ्नो धोती सम्हाल्नु पर्यो नि बलियोसँग। त्यसैले हाम्रो कानुनले कन्ट्रोल गर्यो भनेदेखि त कुनै ठुलो कुरो होइन। यो त टिआरसीको विषय रहेछ, जाउ यो फन्ड चाहिँ टिआरसीसँग लिएर जाउ भन्यो भने त अहिले पनि हुन्छ। त्यसैले यो ढङ्गले एकदमै गति छारा पाराको चाहिँ हेलचक्राइ एकातिर भइरहेको थियो। अर्को कुरा मलाई अलि छुचो बोल्न आउँछ, माफ गर्नु होला, यो छुचो बोल्न के राम्रो बोल्न नजानेरै यहाँ आइयो। अर्को कुरा चाहिँ अहिलेको कानुनमा अलिकति फरक छ। जस्तो डाक्टर साहबले एउटा भन्नुभयो, अयोध्याको थ्योरिकल कुरो त्यो हो। हामीले एकदमै तल पसेर लडेको भने, जीवन मरणकै लडाइँ लडेको भनेको चाहिँ जस्तो ऊ खुल्ला गर, आज हाम्रो के अरे बन्दीजी आउनु पर्थ्यो कि उहाँ भाग्नुभयो अर्को कार्यक्रम भनेर, यहाँ चाहिँ मेरो बहस पऱ्यो भन्नुभयो, इन्द्रेणीमा यही विषयमा अर्को एउटा प्रोजेक्टको कार्यक्रममा हुनुहुन्छ उहाँ, म अहिले भनिदिन्छु होइन। उहाँ मन्त्री भइसकेपछि के हो भन्दा हामीले त्यहाँ खबरदारी गर्ने बेलामा 6 महिना भन्ने भयो, अनि उहाँ मन्त्री जानुभयो ठ्याक्क ओहो अब त महिलाहरू पनि आए यसरी सङ्गठित भएर बर्बाद भयो भनेर देउबा र प्रचण्ड त्यहाँ सल्लाह गरेर बन्दीलाई मन्त्री बनाउने, चटक्क हल भइहाल्छ भनेर बन्दीलाई मन्त्री बनाउनु भयो। उहाँले उजुरी बन्द भनिदिनु भयो। अहिले पनि लेखेर राख्नुहोस्, त्यो ऐनमा यौनजन्य हिंसा भन्ने शब्द छ, बलात्कार पनि हटाइएको थियो त्यो ऐनमा जानी बुझिकन। किनभने इन्टरनेसनल कानुनमा के भन्छ त भन्दाखेरि यौनजन्य हिंसा इन्टरनेसनल कानुनमा त ठिक छ, विदेशीहरूलाई आँखा छाला हाल्नु त ठिक भयो, तर नेपालको कानुनले चिन्दैन, मुलुकी ऐनले जबरजस्ती करनी भन्यो भने मात्रै चिन्छ, बलात्कारलाई पनि अझ चिन्दैन। त्यसो हुँदा हामीले दुइटै शब्द बलात्कार र चाहिँ के अरे जबरजस्ती करनी भन्ने दुइटै शब्द लिएर गइसकेपछि मात्रै सङ्क्रमणकालीन न्यायले बलात्कार भन्ने बुझ्छ, यतापट्टि के अरे जबरजस्ती करनी भन्यो भने मात्रै मुलुकी ऐनले चिन्छ। यो दुइटै शब्द हटाएर यौनजन्य हिंसा भन्ने शब्द ट्याक्का चाहिँ प्रोजेक्टको भाषा हालेर चाहिँ ऐन आयो। सबैभन्दा बढी लडाइँ त्यहाँनिर भयो। 5वटा पोइन्टमा लडाइँ लड्दाखेरि जो 1 वर्ष हाम्रो समय त्यहाँ खर्च्यो, यो त 4 वर्ष अगाडिको कुरो हो यो कथा त। त्यसो हुँदा हामीले यहाँसम्म आउँदाखेरि चाहिँ एउटा दाबी गर्ने ठाउँमा चाहिँ पुगेका छौँ हामी।
मैले त्यो बेलायतमा गएर पनि त्यहाँको पहिलो सेक्सुअल भाइलेन्सको सम्मेलन गरेकी थिएँ, त्यहाँको त्यो महिला प्रधानमन्त्री हुँदाखेरि संयोगले उहाँहरूको मैले यही कुरा भने, संसारभरिको 54वटाको देश थिए, संसारभरि पीडितहरू बोल्न सक्दैनन्, उसको प्रतिनिधि सिभिल सोसाइटी गएर बोलिदिनुपर्छ। तर नेपालको सन्दर्भमा यस्तो एउटा भयो कि हामी नै विज्ञ भयौँ, हामीले पढाइरहेछौँ अहिले। साँचो कुरो भन्दाखेरि राजनीतिक दललाई पनि सबैजनालाई पढाइरहेछौँ, अलिअलि इगो म्यानेज पनि गर्छौँ, हजुरै ठुलो मान्छे दाई भन्छौँ, महान भन्छौँ, के भन्छौँ, हो त्यही भनेरै अहिले कानुन पास गरेको हो। 5वटा पोइन्टमा उजुरी खुल्ला गर्ने, 3 महिना भए पनि 3 महिनामा हुँदैन, तर हामी गराउँछौँ जसरी, त्यो योजना हामीसँग छ, हामी प्रिपेयर भएरै हुन्छ भनेको हो। त्यस पछाडि गएर छानबिनको लागि विशिष्टीकृत युनिट बनाउने आयोगभित्र गएर यो परिभाषामा के गरिएको थियो, बन्दुक बोकेको महिलालाई चाहिँ बलात्कार गरेको भए हुन्छ भन्ने थियो। कसरी हुन्छ? मार्न पो हुन्छ त अपराध। बन्दुक बोकेको महिलालाई भयो नि बलात्कार गरेको छ भनेदेखि हुँदैन भनेर त्यो कुरो हटाइएको छ परिभाषामा। गएर योजनाबद्ध भन्ने शब्द थियो, घटी सजाएको शब्द थियो, परिपूरणलाई अधिकारको रूपमा लिने। अहिले एउटा नयाँ इस्यु चाहिँ हामीले नसोचेको तर बच्चाहरूले भनिरहेका छन्, हामीलाई पनि सिकाइरहेका छन्। आमाको नामबाट नागरिकता भइहाल्छ नि भन्ने भयो। एउटा जिल्लामा 3 देखि 5 जनाको दरले बच्चा छन्, हिसाब गर्नुहोस् कति छन् बच्चा, बलात्कारबाट जन्मिएका बच्चा युद्धकालका मात्रै। भनेको हजुर हामीले चलाएका महान कमरेडहरूका पनि छन्, यो कुनै लुकाउनु पर्ने विषय छैन, हाम्रो समाजकै प्रतिनिधिहरू त्यहाँ थिए। त्यसो हुँदा उहाँहरूले अहिले के शब्द ल्याउनु भयो नयाँ भन्दाखेरि, ए मेरी आमा पहिला पनि पीडित हुने, अहिले पनि बाउ चाहिँ हराएर अनि उसले जिम्मा लिनुपर्ने, राज्यले लिनुपर्छ बाउ खोज्ने जिम्मा। हामी खुलेर जान्छौँ, एक दुईजना, एकजना सिए पढ्ने हुनुहुँदो रहेछ, अर्को एकजना त्यस्तै ट्यालेन्ट हुनुहुन्छ, मलाई म्याथम्याथी पार्नुभयो, यो 1 महिना अगाडिको कुरो हो, तपाईँले के गरेको थियो, हाम्रो विषय चाहिँ किन नउठाएको भनेपछि त्यो त मेरो चेतनाले पनि धानेन भनेपछि विषयहरू यसरी नयाँ नयाँ उठ्दैछन्। मैले जिस्टमा भन्न खोजेको के हो भने राजनीतिक दल परियोजनाका ठेकेदारहरूको पहुँचबाट खुस्कियो र पीडासँग खेल्दा खेल्दै नै पीडितहरू नै बिकिए भने मेरा गुरुहरू पनि ती हुन्, त्यहाँ देखिएका हुन्। त्यहाँ कस्तो मजाले शब्दमा भनेको थिए, त्यहाँ अझ छुटाएको रहेछ। आयो अनि के अरे प्राइभेट अङ्गमा समात्यो, आज समात्यो, भोलि समात्यो, पर्सिबाट त यस्तो लाग्न थाल्यो कि मेरो प्राइभेट अङ्ग होइन, यो त कुनै सरकारी के अरे चाहिँ ऊ हो, सरकारी भइगयो। यस्ता यस्ता शब्दहरू के जसले पर्वते भाषा राम्रोसँग बोल्दैन, कको अक्षर लेख्दैन, तर यस्ता शब्दहरू सिकायो कि मलाई तिनको निर्देशनलाई मैले त पालना गरेको, जस्तो म त जान्दैन थिएँ त्यति बेला, अहिलेको जति मैले बुझेको थिइनँ। बुझेँ कहाँबाट त भन्दाखेरि शासकहरूको दमन, बिचमा मलाई पागल घोषणा गरियो, आफ्नै पार्टीका मान्छेहरूले पागल घोषणा गर्ने दिन पनि आयो, देवी त पागल भएर हिँडे, कसले नचायो कसले के गर्यो भन्ने स्थिति पनि आयो एकातिर भने, अर्कोतिर त्यो उत्पीडनबाट छटपटाइरहेका मान्छेहरूले डाइरेक्सन गरिरहे, त्यसको बिचको उपज। म चाहिँ के भन्छु भन्दाखेरि हामीले एउटा यो भोगाइको चाहिँ छटपटाहटबाट भनेको त्यो घस्रिँदै जाँदाखेरि एउटा सिकाइ, नयाँ सिकाइमा हामी पुगेका छौँ। नेपालको शान्ति प्रक्रिया यदि हाम्रो सल्लाह मान्यो भने कानुन ठिकै बनेको छ, उत्कृष्ट नभनौँ, धेरै निराश पनि नहौँ, संसारमा भइराखेको ठिकै। त्यो कोलम्बियाले पायो क्यारे होइन नोबल प्राइज, त्यो बराबरको चाहिँ निष्कर्ष निकाल्न सकिन्छ अहिले पनि। आदरणीय सरहरूलाई मेरो अनुरोध होइन, निराश पनि धेरै नहौँ। त्यहाँ पनि त्यस्तै हो, 32,000 बलात्कारका केस रहेछन्, न्याय पाएको एकजनाले नि होइन, पायो उसले, योजना बन्यो, सबै थोक भयो, कोलम्बिया अब चाहिँ विश्वको मोडल भयो, नेपाल किन हुन सक्दैन? सक्छ। अझै पनि हामी सबैको पीडितहरूको सल्लाह लिएर हाम्रा कैयौँ साथीहरू, म त यस्तै भोगेर उ गरेर जे बोल्यो त्यही प्याच्च भनेर अघि कसले भन्दै हुनुहुन्थ्यो उहाँले, सुबिनाले अल जजिरामा जम्मा 3 महिनाको 3 वर्ष पछ्याएर, म बोल्दिनँ है यो विषय, 15 वर्ष भएको थियो मैले बोलेको थिएन, एउटा भिडियो खिचेको, मलाई झोक चलेको बेला परेछ, त्यो झोकको उपज म अहिले भोग्दैछु कि यो सरकारले कुनै दिन म जस्तै 100 जना महिला मिलेर सिंहदरबार गयो भने के गर्छ? अहिले त चुप लाएर बस्या छ आनन्दले, यति शब्द खुस्केको रहेछ, त्यही एउटा शब्दले उसलाई पनि के ऊ बनाउन चाहिँ डकुमेन्ट्री बनाउन प्रेरित गर्यो। म पनि यहाँसम्म तानिएँ, वास्तवमा झोकै झोकमा यहाँसम्म तानिएँ। संयोगले सबैको साथ, विशेष गरेर ती 5000 भन्दा बढी साथीहरू अहिले सम्पर्कमा छन्, उनीहरूको बलले हामी यहाँसम्म आइपुग्यौँ। त्यसैले हामी आशावादी छौँ। अलिकति लामो भयो, सरी।
ठिक छ। आहुतिजीसँग गएँ म। अब यसमा सत्य निरूपण तथा मेलमिलाप आयोग भनिएको छ होइन। सबैभन्दा अप्ठ्यारो स्थिति चाहिँ अब जसरी उहाँले आफ्नो पीडा व्यक्त गर्नुभयो होइन, जसरी यहाँ महिलाहरूले अरू धेरैले पनि भन्नुभएको छ, एउटा आफूले भोगेको पीडा त्यसलाई सजाय होस् ऊ होस् भन्ने एउटा त छ नि त त्यहाँ कुरा। अब यो यसलाई लामो समय चाहिँ गिजोली नरहोस् भनेर मेलमिलाप, जस्तै कोलम्बियाको उदाहरण पनि भन्नुभयो, मैले कोलम्बियामा काम गरेको उनीसँग इन्टरभ्यू लिने एउटा अवसर पनि पाएको थिएँ टेलिभिजनको लागि। यसको लागि चाहिँ तपाईँ एउटा यता सधैँ सबैतिरको हेरेर बुझेर बोलिरहने पढिरहने मान्छे पनि भएको भएर यो मेलमिलाप भन्ने शब्द यो राखिएको ठाउँमा सत्य निरूपण मेलमिलाप, सत्य चाहिँ निरूपण गरेर मेलमिलाप गरेर अगाडि जाने अवस्था चाहिँ कसरी हुन्छ?
यो त यस्तो भयो, जुन घटना चाहिँ सच्याउन सकिन्न होइन, जुन घटना चाहिँ भौतिक रूपमा वा अरू चिजले सच्याउन सकिन्न, त्यसलाई हल गर्ने विधि के त भन्ने नै हो। परेको मानव समाजमा परेको गाँठो त यही हो। जुन चिजलाई भौतिक रूपमा जस्तै रोग लाग्यो औषधि खुवाउने भन्ने हुन्छ, अब मान्छे मर्यो अब बिउताउन कसैले पनि सक्दैन भनेपछि त्यहाँ के गर्ने त भन्ने सवाल आयो। त्यसकारण सच्याउन नसक्ने गल्तीहरूका सन्दर्भमा चाहिँ माफी, मेलमिलाप र परिपूरक वा क्षतिपूर्ति होइन, यहीद्वारा हल गर्ने भन्ने विधि आएको हो संसारमा। यहाँ पनि तरिका त त्यही त हो। यहाँ पनि तरिका विधिको हकमा त बेठिक भएको होइन नि, विधि तोक्ने सन्दर्भमा बेठिक भएको होइन, होइन। अब अत्याचारको घनत्व अनुसार त्यो विधिले कति उसलाई शान्ति हुन्छ होइन, उसको जुन स्तरमा क्षति भएको छ त्यो स्तरमा चाहिँ ऊ फेरि तङ्ग्रिन्छ कि तङ्ग्रिँदैन भन्ने सवाल अर्को छ। तर विधि तय गर्ने सवालमा चाहिँ नेपालमा विधिको सन्दर्भमा समस्या भएको होइन। दुईटा समस्या भएको हो। एउटा विधिभित्र सबै पीडितहरूलाई ठिक ढङ्गले हाल्न नसक्ने, हाल्ने अब सचेत नहुने, अथवा 314 आयो भने त्यसलाई थन्काइदिनुतिर लाग्ने क्या, किन थन्काउन लाग्ने त भने त्यसको नाममा एनजिओ चलाउन पाइन्छ भनेर पनि थन्काउन लाग्ने, अब त्यसको नाममा चाहिँ मेरो भतिज पर्ने सम्भावना छ है, त्यहाँ घटना घटाएको थियो नि त्यसले भनेर त्यो भतिजलाई बचाउन पनि त्यो थन्काइदिने होइन, यस्तो के विविध। र अर्को कुरा सबैभन्दा सबैले बुझेको कुरा र बुझ्न सकिने कुरा के हो भने युद्धहरूमा चाहिँ सबै पुरुषहरू एकातिर, महिलाहरू प्रतिपक्षी जस्तो बन्छ के, सबै पुरुषहरू के, राज्य पक्षको पुरुष पनि विद्रोही पक्षको पुरुष पनि कतै न कतै एकताबद्ध भए जस्तो हुन्छ क्या। त्यो पितृसत्ता भने चाहिँ त्यसरी प्रकट हुन्छ, पितृसत्ता के। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा पनि पितृसत्तात्मक ढङ्गले राज्यको जो बनावट छ होइन, पदाधिकारीहरूको जो बनावट छ, त्यसले पनि काफी हदसम्म भूमिका खेल्छ, काफी हदसम्म क्या भूमिका खेल्छ। त्यस कारणले विधिको हकमा बेठिक भएको होइन, विधिभित्र समेट्ने कुरा र त्यसलाई ठिक ढङ्गले लागू गर्ने कुरा, तदारुकता जाने कुरामा समस्या भएको हो। अब यस्तै झट्काहरू, यो त गिजोलिएको मुद्दा न भयो अब यो त होइन, जसको समाधान भयो भने पनि उसको मनोविज्ञानमा गिजोलिसक्यो, गिजोलिसक्यो क्या होइन। घाउ त धेरै छन् नि त, यहाँ त धेरै धेरै प्रकारका घाउहरू छन् होइन। त्यस कारणले अहिले जुन ढङ्गले आवाज उठेको छ, जहाँसम्म सकिन्छ यसलाई छिटो गर्ने, पीडितहरूलाई एक ठाउँमा ल्याइ पुर्याउने। किनकि जापानीहरूमाथि होइन, कोरियनहरूमाथि जापानिजहरूले गरेको वा अरू देशमा भएका अत्याचारहरू पनि त 100 वर्ष 150 वर्षपछि एउटा ऐतिहासिक मान्यता बनेर क्षतिपूर्ति हुँदो रहेछ नि त। किन यो सानो लडाइँ छैन नि होइन, सानो लडाइँ छैन, यो त अझ तीव्रतामा उहाँहरू लिएर आउनुभएको हुनाले अझ तीव्र छ क्या, यो अझै तीव्र भएको छ, योभन्दा पनि धीमा पनि हुन सक्दथ्यो। त्यस कारण मलाई लाग्छ यसलाई विधि जसरी तोकिएको छ, विधि तोकाइमा बेठिक भएको छैन होइन। त्यसको सीमाभित्र जसलाई ल्याउनु पर्ने थियो र जुन तदारुकता गर्नुपर्ने थियो त्यहाँ गल्तीहरू भएको छन्, त्यहाँ छेडखानी भएको छन् भन्नुहोस् न एक प्रकारको। कतिपय त अपराध जन्ने पनि के, 314 लिएँ अब लिन्न भन्ने कि के भने त्यस्तो पनि हुन्छ र त्यो। होइन, मान्छे 7 वर्ष 8 वर्ष 10 वर्षसम्म चाहिँ कोमामा जान्छ त्यस प्रकारको घटनाले, भन्नै सक्दैन मान्छेले,
देवीजीले आफैले भन्नुभयो भने 15 वर्षपछि मात्र मैले बोल्न सकेँ भनेर।
त्यही त भन्नै सक्दैन, अब भन्नै सक्दैन। अब त्यस्तो मान्छेलाई अहिले ल्याउँछस् भने ल्याऊ, नत्र भने लिन्न भन्ने के राज्यले नि, व्यक्तिले भने होइन नि त, राज्य त अभिभावक हुनुपर्ने होला नि त होइन।
त्यसले त यति वर्ष कमसे सबै मनोवैज्ञानिक कारण, चिकित्सा विधि होइन, सबै अनुभवसहित भन्नुपर्ने होला नि त, तर उसले आदेश दिने क्या त्यस्तो। त्यस कारण यस खालको छेडखानी चाहिँ भयो, त्यो चाहिँ राम्रो भएको छैन। त्यस कारण आज जसरी मुद्दा उठेको छ, उहाँहरूले जसरी उठाउनु भएको छ, यो उहाँहरूको मात्रै मुद्दा त हुँदै होइन यो, होइन। न्यायप्रेमी भन्छु भने सबैको मुद्दा हुनुपर्छ यो, होइन। अनुभूतिजन्य कुरा उहाँहरूको जुन उचाइमा छ त्यो अरूको हुँदैन, होइन। अरूले सम अनुभूति गर्ने प्रयत्न गर्ने नै हो, त्यो पनि सँगै लडेर गर्ने प्रयत्न गर्ने कुरा हो। मलाई लाग्छ भनसुनबाट मात्रै हल हुने मुद्दा यो होइन, यसलाई अलिकति मुभमेन्टकै रूपमा निरन्तर लिएर जानुपर्छ। हामी चाहिँ त्यसको साथमा हुन्छौँ।
मैले डाक्टर भट्टराईसँग सरकारमा रहेको अनुभवको आधारमा पनि तपाईँले सायद भन्नुभयो होला, अहिले जुन चाहिँ बन्दैछ त्यसबाट त्यति आशावादी छैन मान्छेहरूको कुरामा पनि तपाईँले कुरा गर्नुभयो। कुनै बेला माओवादी पार्टी सबैभन्दा शक्तिशाली पार्टीको रूपमा लामो समय देखिएको पनि हो होइन, त्यसबाट तपाईँहरू लगातार दुईचोटि प्रधानमन्त्री पनि बन्नुभयो। अनि अहिले आहुतिजीले भने जस्तै सबै पीडितहरूलाई चाहिँ राख्न नसक्ने अवस्था, उहाँले चाहिँ अब 314को केस भने जस्तै अब कतिपय पीडकहरू पनि होइन, पीडकहरूसँग चाहिँ त्यो उसमा बास्केटमा पीडकहरूलाई राख्नलाई चाहिँ अलिक अप्ठ्यारो मानि
ठुला पार्टीहरूलाई मसल लाउनै ठिक थियो, त्यो भएर अब तिनीहरूलाई बुझाउनु थियो। ठुला पार्टीका दुई दुईजना लगेका थियौँ हामीले, जो उहाँहरू नै अब सबै थोक छ। त्यहाँनिर एउटा कार्यपत्र पेस गर्दा थियौँ, 17 जनाले आफ्नो जीवनी 17 पेजको लेखेर अनि 6वटा राजदूतावासका मान्छेहरू पनि राखेर पेस गरेपछि सुनाउनुभन्दा सुन्नेहरू फेन्ट हुने स्थिति भयो। त्यो सन्तोष परियार त फेन्ट भएर बाहिरै लगेको थियो। अनि त्यसपछि हामीले बन्द गऱ्यौँ त्यो। भनेको त्यहाँनिर एउटा माग थियो साथीहरूको, त्यो एकदमै गाह्रो माग हो, शब्द आपत्तिजनक शब्द नै हो, तर मलाई ओरिजिनल शब्दै भनिदिनु मन लाग्यो। हामीलाई वेश्याको दर्जाबाट पीडितको दर्जा दिनुहोस्, बस हामीलाई मुक्ति त्यो चाहियो, न्याय। उहाँहरूले त्यो सब 16 जनाले भनेको हामीलाई समाजमा अहिले वेश्या भन्छ, उहाँहरू वेश्या चरित्रहीन महिला होइन है, उहाँहरू पीडित हो, यति दिनुहोस् हामीलाई भनेको थियो। भनेपछि न्यायका आफ्ना परिभाषा छन्, आफ्ना उहरू छन्, त्यहाँभित्र पसेपछि थ्योरिकल कुरो एउटा हुन्छ, कानुनी कुरो एउटा हुन्छ, मान्छेको जीवनको भोगाईको बाध्यता अर्को हुन्छ। यहाँको कुरोमा आउँदाखेरि
बोल्नले आफै बाहिर आएरै बोल्नुपर्छ भन्ने।
मैले छोटोमा त अघि नै भने मलाई झोक चलेको बेला पर्यो। झोक नचलिकन मर्न त यो कस्तो हुँदो रहेछ भने खरानी हुन तयार नभइकन आगोसँग खेल्न आँटाउँदो रहन्छ। पछिल्लोचोटि चाहिँ मलाई खरानी हुन मन लाग्यो, त्यस पछाडि आगोदेखि डर लागेन। भएको चाहिँ त्यति हो। पार्टी, बाउ, आमा, दाजु को को थियो सबैले एकचोटि मलाई पागल भन्थ्यो। मेरो जीवनको असाध्यै सजिलो मान्छेले पनि यो त पागल भएर हिँडे, अब यहाँ मन्त्री भइसकेका मान्छे ऊ पीडित खोज्दै हिँडेको छ। अब चाहिँ 22 वर्ष अगाडिको लाज बल्ल तल्ल छोपिया थियो, अहिले त बलात्कृत देवी खड्का भन्दैन थियो नि त, पूर्व मन्त्री भनेर सबैले नमस्कार गर्थे, ऊ बलात्कृत हौँ भन्दै हिँडेको छ। यस्तो पागल भन्थे मेरो परिवारका मान्छेले। भनेपछि मेरो पार्टीले के भन्यो त्यो कुरै नगर्नुहोस् होइन। त्यसैले त्यति कुरो चाहिँ त्यति हो, खरानी हुन तयार भएपछि आगोको डरले रोक्दो रहेनछ।
तपाईँले एक ठाउँमा त्यही डकुमेन्ट्री भन्दा उनीहरूकै पापले पनि यो पार्टी कहिले उँभो लाग्दैन पनि भन्नुभएको छ, दुई सही हो त्यो?
त्यो रियलमै लागेर भने हो मलाई, त्यो अहिले पनि लागेको छ मलाई। जबसम्म यो मलाई कस्तो लाग्छ भने एउटा बिम्ब लाग्छ। म यो अब उहाँहरूको बिचरा भनेको कस्तो यो अलिक ठुलाहरूलाई सुनाउनु मन छ, सुन्दै सुन्दैन भाग्छन् होइन, सुनाउनु अब के गर्ने, यो अहिले जो पाहाडमा छ ऊ सुन्दै बुझ्न त परेन, सुन्दै सुन्दैन, सुनाउनै पाइँदैन। कस्तो लाग्छ भने नेपालमा लोकतान्त्रिक, एउटा चाहिँ म भन्छु अनुमति, यो हरकत गरेँ मैले, नेपालमा लोकतान्त्रिक गणतन्त्र जन्म्यो, त्यो शिशु राम्रो थियो, च्या गर्यो, त्यो बच्चा यता च्या गर्दाखेरि यता साल पनि थियो आमाको, यता आमाको योनिबाट बगेको रगत पनि थियो, आमाको भनेको अङ्ग घाउ पनि थियो। पहिला गर्नु पर्थ्यो के दलहरूले अथवा हाम्रो समाजमा चाहिँ सही के अरे चाहिँ त्यो सुडेनीले के गर्छ त भन्दा पहिला साल छुट्याउँछ, त्यो विकार चिज हो नि, साल लगेर के गर्छ, सड्ने कुरो हो, साल लगेर डम्पिङ गर्छ। त्यो भनेको के हो, नेपालको लोकतान्त्रिक त बलात्कारीहरू हुन्, सिधा भाषण भन्नुपर्दा बुझ्नुहुन्न भने तिनलाई के गर्नु पर्थ्यो, डम्पिङ गर्नु पर्थ्यो, बच्चाबाट छुट्याउनु पर्थ्यो शिशुबाट होइन। अर्को कुरो आमाको घाउमा भनेको घाउ सुक्ने औषधि लाउनु पर्थ्यो। ती भनेको चाहिँ ती बलात्कृत हुने महिलाहरू थिए। मलाई त्यस्तो एउटा बिम्ब लाग्छ कि त्यो साल र त्यो बच्चासँगै बोकेर हिँड्या जस्तो लाग्छ मलाई। लोकतान्त्रिक गणतन्त्र, सुन्दर लोकतान्त्रिक गणतन्त्र भनेको छ, आमा घाउ पाकेर मर्या छ। कहीँबाट यो चाहिँ अनि यो कुपोषणलाई के लाग्छ यो लोकतान्त्रिक गणतन्त्रलाई? समस्या त्यहीँ हो। जब त्यो आमाको डिग्निटीमा मैले जन्माएको मेरो बच्चा, त्यो बच्चाको हँसाइमा उसको घाउको दुखाइ मर्दै जाँदैन भनेदेखि त्यो बच्चा अर्कैले लर, बलात्कारीले लर चाहिँ नचाहिरहेछ। अनि त्यो आमाको घाउ कहाँबाट बिसेको हुन्छ? कहाँबाट लोकतान्त्रिक गणतन्त्र फैलाउँछ? फैलाउँदैन। मेरो त निष्कर्ष हो यो, वैचारिक रूपमा मेरो निष्कर्ष हो यो।
अब आहुतिजीबाट सुरु गरेँ मैले, यही प्रश्न म डाक्टर बाबुराम भट्टराईलाई पनि राख्छु। एउटा पक्ष जुन हुनुहुन्थ्यो थियो द्वन्द्वको बेला, अब पीडित र पीडकहरूमध्येको एउटा मुख्य पक्ष नै अहिले पुरै छिन्नभिन्न भएको छ होइन, तपाईँहरू पार्टीगत रूपमा एक ठाउँमा हुनुहुन्न, एक ढिक्का हुनुहुन्न। त्यसैले पनि यो आवाज राख्न या पीडितहरूलाई न्याय दिनलाई चाहिँ असर परिरहेछ हो धेरै यसमा अहिले।
मूल रूपमा चाहिँ मेरो उत्तर हुन्छ त्यो कारणले होइन,
तर तपाईँले अघि समष्टिगत आन्दोलनको कुरा गर्नुभएको थियो, त्यसमा त असर पर्यो।
होइन, मूल रूपमा यो विशेष त महिलाहरूको सन्दर्भमा चाहिँ मूल रूपमा त्यो कारणले होइन। जस्तो कि सत्य मेलमिलाप आयो, निरूपण आयो इत्यादि डिस्टर्ब भयो, त्यसलाई राजनीतिक रूपमा चाहिँ तानातान गरियो होइन, त्यो विद्रोही पक्षसँग सम्बन्धित वा न्यायको पक्षसँग सम्बन्धितहरूको आवाजलाई चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले डिस्टर्ब गर्ने, त्यसलाई चाहिँ मुद्दा बनाउने, त्यो पार्टीलाई कमजोर पार्न खोज्ने, मुद्दा कमजोर पार्न खोज्नको निम्ति उपयोग गरेर लामो लम्बे तान गरेर कैयौँ वर्षसम्म पास हुन दिएनन्। त्यो चाहिँ अर्को राजनीतिक कुरा भयो। तर महिलाहरूमाथिको विषय नउठ्नुमा चाहिँ त्यो शक्ति छिन्न भिन्न भएर पनि होइन, छिन्न भिन्न पनि भएको छ, पटक पटक सरकारमा पनि छ त्यो त, होइन र? कहिले त केही टुक्राहरू त चाहिँ दुई तिहाई करिबमा पनि पुग्छन् तिनीहरू, होइन र? त्यस कारणले छिन्न भिन्न छ, त्यसको सम्बन्ध छैन। मेरो विचारमा, मेरो अध्ययनमा चाहिँ पार्टीहरूभित्र भएको र पार्टी नेतृत्व पङ्क्तिमा रहेको पितृसत्तासँग सम्बन्धित छ यसको कुरा। मूलभूत रूपमा सोच्ने तरिका चाहिँ पितृसत्तावादी जो छ भने उसको प्राथमिकतामा पर्दैन क्या त्यो विषय। राजनीतिक मुद्दा पर्छ होइन, तर त्यो महिला मुद्दा भनेपछि चाहिँ प्राथमिकतामा आउँदैन क्या, झन्झनाटपूर्ण हुन्छ नि, आउँदैन त्यो। त्यो किनभने पार्टीहरू चाहिँ पितृसत्ताबाट चाहिँ ग्रसित छन् र त्यसको नेतृत्व पङ्क्ति पनि मूलत, अब अपवाद त जवाब पनि भइहाल्छ, मूलत चाहिँ नेतृत्व पङ्क्ति पितृसत्ताबाट ग्रसित छ, जसो कारणले ऊ सत्तामा जाँदाखेरि शक्तिशाली हुँदाखेरि पनि त्यो विषय प्राथमिकतामा पर्दैन, ऊ कमजोर हुँदाखेरि पनि त्यो विषय प्राथमिकतामा पर्दैन। मूल कुरा चाहिँ म त्यहाँ देख्छु।
डाक्टर बाबुराम भट्टराई सोधेँ मैले, जुन बेला अहिलेको जुन अवस्था देखिएको छ होइन, तपाईँहरूसँगै तपाईँहरू साथी सहयात्री भएर लडेका मान्छेहरू होइन, अहिले जुन चाहिँ न्यायको लागि चाहिँ हामी भनौँ न तपाईँहरूसँगै सहकार्य गरेकै मान्छेहरू पटक पटक सरकारमा पुगिरहँदा जसरी आहुतिले पनि भन्नुभयो, एउटा उसको लागि न्यायको लागि गिडगिडाइरहनु पर्ने अवस्था जुन लगातार आइरहेको छ होइन, तपाईँलाई चाहिँ अब यो पार्टी जसरी एकट्ठा हुन छिन्नभिन्न पनि भएको छ, ऊ पनि भएको छ, यो हामीले चाहिँ गर्न सकेनौँ, गरेनौँ या गर्न चाहेनौँ, त्यसलाई प्राथमिकतामा राखेनौँ भन्ने कतै लाग्छ?
पहिलो कुरो म के क्लियर गरौँ भने यो विषय पक्ष विपक्षको विषय यो होइन। बृहत शान्ति सम्झौता भनेको विद्रोही पक्ष र त्यति बेलाको राज्य पक्ष माइनस राजाको बिचको चाहिँ सम्झौता थियो र संविधान पनि मिलेर बनाए दुवै पक्षले, सत्येन्द्र मेलमिलाप आयोग पनि मिलेरै बनाउने हो र शान्ति प्रक्रिया पनि साझा भएको हुनाले एउटा पक्षको भन्नु हुँदैन, यो राज्यको हो। शान्ति सम्झौता राज्यले हस्ताक्षर गरेको हो नि।
तल फोटो त्यहाँबाट टक्क आउने थियो, चारजना एकदम सेन्टरबाट साइडबाट नखिचेको।
त्यसैले दलको कारणले मात्रै हो कि भन्नु भएन। यो किन लम्बियो गिजोलियो भन्दाखेरि चाहिँ अझ चरम राजनीतिक चाहिँ अस्थिरता हुने, सरकार परिवर्तन भइराख्ने र हाम्रो राजनीतिक लोकतन्त्र पनि त त्यति चाहिँ उन्नत भइसकेको लोकतन्त्र होइन र आर्थिक सामाजिक अवस्था संस्कृत संस्कार त्यति उच्च पनि हाम्रो होइन।
सिङ्गल सिङ्गल खिच्नु सेन्टरबाट खिचेको नजिक।
त्यो कारणले गर्दाखेरि यो बिस्तारै ओझेलमा पर्दै गएको चाहिँ हो। तर फेरि पनि म के आग्रह गर्न चाहन्छु भने यो हामी सबैको साझा दायित्व हो।
र जहाँसम्म यो गणतन्त्र पनि जेसुको नभए नटिक्दैन भनेर त्यसो भन्नु चाहिँ हुँदैन। गणतन्त्र बच्चा हो, त्यो जन्मिसक्यो। मान्नु कोही कोही बाबुआमाले बच्चा जन्माए, बाबुआमा दुइटै मरे भने पनि त समाजले त त्यस बच्चाको त रक्षा गर्छ, के रोगमा राखेर पनि रक्षा गर्छ। त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ तपाईँहरू खास गरी जुन यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूले अगाडि बढाएर लानुपर्छ। मान्नुहोस् हामी नै मरेछौँ, हामी दुई गरेर ल्याउने मान्छे खराब निस्किएछौँ, बदमास निस्किएछौँ भने पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ यो राज्य व्यवस्थालाई अझ उन्नतितिर लिएर जाने चाहिँ एउटा प्रणाली हो र त्यो बच्चाको रक्षा गर्नु फेरि मानवीय कर्तव्य पनि हो। त्यसैले त्यसैलाई नै अलिकति अप्ठ्यारो पर्ने गरी, कमजोर पार्ने गरी अभिव्यक्ति दिने चाहिँ हुँदैन। तर हामी सबै मिलेर यसलाई हल गरौँ, सम्भव छ, यसरी आवाज उठाउँ। र यो जुन देवीजीले कोही वरिपरि रहेर जुन यो विषय उठाउनु भयो उहाँले र यो डकुमेन्ट्री बन्यो, यसले पनि एउटा दबाब त, नैतिक दबाब पक्कै सिर्जना चाहिँ गरेको छ। यसरी हामीले नागरिक स्तरबाट आवाज उठाइराख्यौँ भने यो समस्या हल हुन्छ, हल गर्नुपर्छ। मेरो त म अहिले पनि अलग अलग भए पनि कतिपयले बिर्स्याइ होइन। अब अस्ति पनि प्रत्येक सरकार आउँदाखेरि चाहिँ मैले सधैँ गएर उहाँलाई चाहिँ झझिकाउने गर्छु। अस्ति ओलीजीलाई पनि भेटेर नै मैले आयोग बनाउँदाखेरि ख्याल गर्नुहोस् है, जुन कुरा अहिले पनि त्यही कुरा भनेको छु मैले, यो चाहिँ अलिक कमजोर खालको आयोग नबनाउनुहोस् भन्ने कुरो भनेको छु। त्यसैले हामी सबै मिलेर यसलाई हल गरौँ भन्ने मेरो आग्रह हो। धन्यवाद।
अब हामीलाई दिएको निर्धारित समय 2 मिनट बाँकी छ। यसमा चाहिँ फ्लोरबाट नै दुईटा प्रश्न सम्भव भ्याउँछ होला। उहाँ एउटा पर हात सबभन्दा पहिला उठाइहाल्नु।
नमस्ते, म डाक्टर सावित्री श्रेष्ठ। मेरो पनि यो चाहिँ विद्यावारिधिको विषय लैङ्गिकता नै भएको कारणले गर्दाखेरि मैले दुईवटा क्वेसन गरेँ। एउटा त डाक्टर भट्टराईलाई, उहाँले म एकदम चसक्क दुखी के मन के भन्नु भने उहाँले योभन्दा गम्भीर गम्भीर समस्याहरू पनि समाधान भएको छ भने यो मलाई त जहाँसम्म लाग्छ योभन्दा गम्भीर कुनै समस्या हुँदैन। आमा जातिलाई सार्वजनिक सम्पत्ति मानेर होइन कसले परेड खेलेको छ त भनेदेखि आफ्नै पार्टीका साथीभाइहरूले जसले रक्षा गर्नुपर्छ ऊ भक्ष भएको छ। अनि अर्को तर्फबाट चाहिँ के भन्दाखेरि बन्दुक बोकेको महिलालाई जे गरे नि हुन्छ भन्ने राज्य पक्षले गर्दा नि उनीहरूलाई नि माफ भन्दाखेरि त्यो दुइटै नै यो संसारमा सबैभन्दा ठुलो अपराध भनेको यही हो। तपाईँ पुरुषहरूले के सोच्न सक्नुहुन्न भने उहाँहरूले देवीजीहरूले जे भोग्नु हो त्यो त कल्पनाभन्दा बाहिरको कुरा। हामी यसो हिँड्दाखेरि कसैले हामीलाई नचाहेको जस्तो यसो छोएको पनि सहन गाह्रो हुन्छ कि, छोएको पनि गाह्रो हुन्छ, छोएको त गाह्रो हुन्छ भन्दाखेरि आफ्नो शरीरमाथि त्यहाँ गर्नै नसक्ने मान्छेहरूले होइन गरेको अपराधलाई अनि माफ कसरी गर्ने ल भन्नुहोस्।
तिम्रो त मास्टर क्लासको पोस्टर बनेको छैन?
माफ गर्ने कोही मरिसक्यो त मरिसक्यो, तर कीटाणु जाहेर भएका मान्छेहरू चाहे त्यो मन्त्री होस् चाहे प्रधानमन्त्री होस् जसकै दुई चारजनालाई भए पनि उनीहरूलाई सजाय दिनै पर्छ के।
मास्टर क्लासको पोस्टर बनेको छैन? पठाइदिएको तिमीलाई के छ? वाट्सएपमा।
त्यो एउटा हामीले चाहिँ मिसिन पनि कायम गर्नुपर्छ। किनभने आमा जातिलाई होइन साँच्चै भन्यो भने आमा भनेको सबभन्दा पहिलो घर पनि हो कि, जहाँ तपाईँहरू सबैजना यहाँ अघि आहुतिजीले भन्नुभयो नि यो महिलाहरूको चाहिँ के भन्दाखेरि समस्या हो, पुरुषहरू एकातिर जान्छन् महिलाहरू
त्यही तपाईँहरू जो पुरुष भइराख्नु भएको छ त्यही आमाको गर्भबाट निस्केको हो कि, जुन अङ्गमा तपाईँहरूले बलात्कार होइन तपाईँहरूको जातिले बलात्कार गर्छ त्यही अङ्गबाट निस्कनु भएको पुरुषहरूले होइन त्यो आमा जातिको समस्यालाई होइन सानो हो, योभन्दा ठुलो समस्या चाहिँ मैले चाहिँ देखेको छैन। यो लैङ्गिक विभेद कस्तो हुँदो रहेछ भने संसारमा म थुप्रै देशमा गएर मैले पेपर पनि प्रेजेन्ट गरेको छु एउटा प्राध्यापकको हिसाबले के देखेँ भने कहीँ के होइन यो चाहिँ के भन्दाखेरि विभेद हुने कहीँ के, तर लैङ्गिक विभेद कहीँ न कहीँ केही न केही हदमा संसारभरि हुँदो रहेछ र त्यो सबैभन्दा संवेदनशील होइन यो चाहिँ के भन्दाखेरि समस्या पनि म देवीजीलाई पनि एउटा के यो मैले अघि त्यो हेर्दै जाँदाखेरि मलाई धेरै ठाउँमा चित्त नबुझेको चित्त कहाँ भन्दाखेरि हामीलाई क्षतिपूर्ति चाहियो, हामीलाई न्याय चाहियो। यो क्षतिपूर्ति दोस्रो कुरा भएको सबभन्दा पहिला अपराधीले सजाय नै पाउनुपर्छ के, उसलाई सजाय नभएसम्म त्यो
मानसिकता होइन त्यो मानसिकताको पनि उपचार हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। वास्तवमा देवीजी तपाईँको अबको अभियानमा चाहिँ के भनेदेखि तपाईँले एक नम्बरमा चाहिँ के भनेदेखि मलाई न्याय चाहिन के भनेदेखि यो भन्ने कुरा हुँदै होइन, मलाई चाहिँ सुविधा चाहियो होइन, सुविधाभन्दा बढ्ता के चाहियो त भन्दाखेरि जसले अपराध गरेको छ त्यसलाई उदाहरण दिनुको लागि पनि दुई चारजनाले भए पनि त्यहाँ सजाय पाउनै पर्छ। त्यो नै हो। हेर्नुहोस्, सजाय नपाइकन त्यो आनन्दसँग, किनभने के गरी तपाईँलाई ल अरबौँ रुपियाँ दियो भने तापनि त्यो अपराधीलाई त के पनि अर्थ नभएको कुरा भयो नि। पैसा आउने पनि फेरि कहाँबाट भन्दाखेरि राज्य व्यवस्थाको हो, त्यो भएको कारणले गर्दाखेरि सजायकै माग गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हुन्छ, अब अर्को एउटा प्रश्न लिउँ अनि मैले चाहिँ डाक्टर भट्टराई र देवीजीलाई राख्नुभयो। अर्को
नमस्ते। मैले चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईलाई सोध्न चाहेँ, तपाईँ पहिलो घर फर्किन कहिले सक्नुहुन्छ या फर्किने तयारी छ कि छैन, होइन? चुनाव पनि नजिकै छ, के छ त्यस्तो योजना तपाईँको विषयमा सुनौ। अनि दाइ आहुति दाइलाई पनि एउटा मेरो जिज्ञासा, तपाईँ 84को चुनावमा अब देखिनुहुन्छ कि नै, के छ तयारी?
यो विशेषसँग सम्बन्धित यो प्रश्न भएन, यो विशेषसँग सम्बन्धित भएन। ल ठिकै छ, उहाँले खारेज गरिदिइसकेपछि विशेष सम्बन्धित अर्को एउटा प्रश्न यहाँ अगाडि राख्नुहुन्छ।
यो ट्रमाको बारेमा अघि जुन कुरा आएको थियो त्यहाँ हामीले त्यो थेरापी गराइरहेको पनि देख्न सक्छौँ। अनि त्यो म्यानेज गर्ने कुरा हो, त्यो बिर्सिन सकिँदैन भन्ने कुरा त्यहाँ डकुमेन्ट्रीमै देखिसक्यो। अब ठिक छ, त्यो म्यानेज गर्ने कुरा हो, यिनीहरू बिर्सिन सकिँदैन होइन, त्यो देखिएको छ।
आइरहेछ, अघि आइरहेको थियो, बन्द भयो। ल ठिक छ,
यो मुभीमा चाहिँ, यो फिल्ममा चाहिँ तपाईँले जुन जुन कुराहरू हामीले हेऱ्यौँ, हामीलाई त एउटा ऊ भयो, त्यो तपाईँलाई चाहिँ आफ्नो कति फिलिङ्सहरू चाहिँ यस मार्फत चाहिँ रिलिज गर्न सकेँ जस्तो लाग्यो। अनि यो फिल्म प्रदर्शन भइसकेपछि प्राप्त यो प्रतिक्रियाहरू र तपाईँको त्यो जुन मुभमेन्ट चलिरहेको छ अहिलेको यो मुभमेन्टमा प्राप्त समर्थनहरू, यी कुराहरूमा चाहिँ कस्तो इम्प्याक्ट पार्यो, यो यही विषयमा भन्नु।
हस् धन्यवाद। दुईवटा प्रश्नहरू भयो डाक्टर बाबुराम भट्टराईलाई र देवीजीलाई।
धन्यवाद। यो पछिल्लो क्वेसन एकदमै महत्त्वपूर्ण छ। यो खासमा मैले पनि छुट्याएको उहाँ प्राध्यापकज्यूको यो सिद्धान्त एउटा हुन्छ, फेरि तपाईँले भन्न पाउनुहुन्न, एकदमै विनम्र अनुरोध गर्छु। त्यो मेरो न्याय छान्ने मेरो राइटको कुरा हो। तैँले के छान्छेस् भनेर म भनिदिउँ। यहाँ धुलीखेलको जिल्ला प्रहरी कार्यालय र के अरे चाहिँ कारागारको बिचमा एउटा सानो घर छ, 7वटा कुर्सीहरू छ, मलाई कण्ठ छ अहिले नि। त्यो अहिले चमेना गृह छ। मैले दुईचोटि, एकचोटि कारागार अनुगमनमा जाँदाखेरि डाक्टर भट्टराईले नै मलाई त्यो काममा पठाउनु भएको थियो। एकचोटि मेरो दाई एक्सिडेन्ट भएर त्यहाँ मर्दाखेरि पोस्टमार्टमको बेलामा दुईचोटि चिया पिएँ मैले, तेस्रोचोटि म चिया पिउँदिनँ, त्यसलाई अपराध गृह बनाउनुपर्छ, मान्छेलाई माफी। म 16 वर्ष अगाडि नि मैले यही भनेको, आज नि म यही भन्छु। किन भन्छु, त्यो बहस गर्दै जाउँला होइन। मलाई न्याय चाहिँदैन, न्यायका आफ्नो चोइस हुन्छन्, मेरो चोइस त्यो हो। त्यसै गरी मान्छेका व्यक्तिका नि इन्डिभिजुअल चोइसहरू छन्, तपाईँहरूले प्रतिबन्ध, दोस्रो व्यक्तिले प्रतिबन्ध लाउन पाउँदैन, खबरदार होइन। मान्छेको आफ्नो चाहिँ, मान्छे बच्चा छ, पाखामा छ होइन, उसले के सोध्छ त एउटा आमाले बच्चालाई पढाउन पाऊँ, बचाउन पाऊँ, त्यो मातृत्वले भन्ने कुरा हो। त्यसैले थ्योरिटिकल कुरा गरेर, इमोसनल कुरा गरेर अर्काको, फेरि हामी जान्ने भन्दैमा अर्काको अधिकारमाथि हस्तक्षेप गर्न पाइँदैन। मैले के भन्छु, मेरो कुरा हो, तर सबैको कुरा त के हो त फेरि भन्दाखेरि सजाय घटाउन पाइँदैन 1% नि, 100मा 100। मैले नीतिगत रूपमा लडेँ त्यहाँनिर, तर मेरो आफ्नो कुरो चाहिँ क्लियर छ फेरि। किन भन्दाखेरि म यथेष्ट प्रमाणहरू दिन सक्छु, म पीडित भएको पनि साँचो हो र मैले सजाय दिँदाखेरि सही मान्छेले सजाय पाउँदैनन्, त्यो मैले ठम्म्याई जानी बुझिकनै म त्यो निष्कर्षमा पुगेको। त्यसो हुँदा सरी प्राध्यापकज्यू, यहाँले राख्नुभएको कुरो असाध्यै के नाम भन्नुभयो, असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ यो हो। हामीले यो 5 वर्षको बिचमा उपलब्धि हासिल गरेको पनि यही हो। गएको असोजको 23 गतेसम्म म पनि सन्तुलित ढङ्गले बोल्न सक्दैन थिएँ। अहिले पनि म अलिकति आवेशमै आएँ नि कैयौँ कुराहरूमा। म दुईवटा कुरामा गएपछि जहिले पनि आवेशमा आउँछु। एउटा यो पुरानो माओवादीको अलिकति गरेपछि त्यो जहाँ अपेक्षा बढी गरेको हुन्छ त्यहाँ चाहिँ हिट हुन्छ नि, त्यसरी मान्छे आवेगमा आउँदो रहेछ। यो मेरो रियल कुरा हो, मैले अहिले पनि कन्ट्रोल गर्न नसकेको कुरो। जोबाट न्यायको अनुभूति गरे हुन्छ त्यहाँबाटै त्यो अपेक्षाकृत नभइसकेपछि स्वाभाविक रूपमा हुँदो रहेछ त्यो आघातमा परेकोहरू चाहिँ। तर मैले टोटल्ली अरू विषयहरूमा चाहिँ सन्तुलित ढङ्गले कुरा राख्न सक्ने बने, पहिला म बन्दै थिएन। यही खिचिरहँदाखेरिको पनि मेरो असाध्यै उतार चढावको कुरा छ। कैयौँ बेला म भागेको छु, कैयौँ बेला म चाहिँ त्यो खिच्ने मान्छे विष्णु दाइ यहीँ हुनुहुन्छ होइन, विष्णु दाइहरूलाई नै क्यामेरै फालिदिएर पनि हिँडौँ हिँडौँ होइन, त्यो खालको एटिच्युड पनि मैले देखाएको छु भन्दा, किनभने म ट्रमामै थिएँ। हामीले अहिले के गर्यौँ भन्दाखेरि त्यो हामीले गएको उसमा एउटा कार्यक्रम गऱ्यौँ। अहिले चाहिँ हामी यो हिलिङको विश्वव्यापी प्र्याक्टिसहरू के छन् त अहिले हामी त्यो पनि गर्दैछौँ। हामी 3 स्टेपको जो पीडित मात्रै छ उसले अभियन्ता बन्न सक्दैन, ऊ त्यो पहिलो फेजमै हुँदो रहेछ। अनि के अरे दोस्रो फेजकोले अलिकति रेगुलर जीवनमा चल्न सक्ने हुँदो रहेछ, तर लिडै गर्न चाहिँ गाह्रो हुँदो रहेछ। उहाँहरूलाई चाहिँ अभियन्तासम्म बन्न सक्छ। हामी थोरै मान्छे छौँ, हामीले परीक्षणै गरेर थोरै अहिले पनि यो 700 जना हामीसँग रजिस्टर बकाइदा ऊ भएको अभियन्ताहरूमध्ये हामी 35 जना छौँ अहिले। म अङ्कमै भनिदिन सक्छु, अभियानको लिड गर्न सक्ने मान्छे, गएर आफ्नो कुरो राख्न सक्ने, नभए चाहिँ सक्दैन थिएँ। जस्तो डाक्टर भट्टराईलाई भेट्ने बेलामा म सक्दैन थिएँ बोल्न, त्यति बेला तर्क बोल्न खोज्थेँ तर तर्क सबै पुर्याउन सक्दैन थिएँ, त्यो त्यति बेला गाह्रो थियो। भनेपछि यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरो रहेछ। मैले एउटा कुरा के भन्छु भने सबैभन्दा ठुलो कुरो चाहिँ समाज रहेछ। मैले यो अभियानमा अनुभूति गरेको कुरो, केटा मान्छे नि रेपमा परेको छ नि, मैले अन्तिममा म यस्तो यस्तो एउटा सँगै कब्जामा लिएर काका छोरीलाई के अरे आन्टी र आन्टीलाई भतिजोले रेप गरेको छ, उसलाई पनि तर सजाय नै दिएको हो। त्यो भतिजोलाई कुनै फिलिङ्स छैन म पीडित भएँ भनेर, तर आन्टीलाई फिलिङ्स छ। किन भन्दा समाजले पारिदिएको माइन्डसेट मुख्य कुरा हो रहेछ। आउटाइले भनेकै कुरा हो यो चाहिँ होइन, यो उहाँको गहिराइमा म नि पुग्न सक्दिनँ। त्यसो हुँदाखेरि पितृसत्तात्मक माइन्डसेट भत्काइसकेपछि मात्रै सबै कुरो हुन्छ। त्यसो हुँदा बलात्कारी जेलमा हाल्ने होइन, हाल्न पनि हालौँला, तर दुई चारजना बलात्कारी जेलमा हाल्ने होइन कि पितृसत्तात्मक बलात्कारी सोचलाई चाहिँ निर्मूल बनाउने अभियान चाहिँ मुख्य हो हाम्रो चाहिँ। धन्यवाद।
त्यो डाक्टर भट्टराईले योभन्दा ठुलो अरू पनि छन् भन्नुभयो भन्ने कुरामा प्रश्न उठ्यो।
यहाँ अलिक मेरो अभिव्यक्तिमा कमजोरी भयो कि सुन्ने उहाँ म्याडमकोमा अलिक कमजोरी भयो। मैले यौनजन्य विषयभन्दा ठुला कुराहरू छन् भनेको छैन। मैले द्वन्द्वको क्रममा नेपालको जुन द्वन्द्व हो, 10 वर्ष चल्यो, 17,000 मानिसहरूको ज्यान गयो र यो राजनीतिक प्रकृतिले फेरि यहीँका मान्छेले आफैले मिलेर यसलाई हल गरे। तर संसारमा अरू देश जस्तै रुवान्डा जस्ता हामीले सुनेका छौँ, दसौँ लाख एउटा जातिले अर्को सफाइ गरिरहेछ। अहिले चाहिँ गाजामा भइरहेछ, एउटाले चाहिँ अर्कोलाई पुरै सफाइ गरेर चाहिँ हटाइरहेछ। अरू विभिन्न देश यस्ता भएका द्वन्द्वको त समाधान हुन्छ नि खोजिन्छ भने त्यसको तुलनामा नेपालको सानो हो भन्न खोजेको मैले। समग्रमा लैङ्गिक होइन, लैङ्गिक त म पुरुष भएर जन्मनु त मेरो चाहनाले होइन, बाबुआमाको अहिलेको चाहिँ उसले चाहिँ साइन्सले नै भन्छ बाबु र आमाको बराबरै भूमि जिनमा बराबरै भूमिका हुन्छ बच्चा जन्मने क्रममा। त्यस अर्थमा म एउटा लिङ्ग भरमा जन्मेँ होला, तर एउटा समानुभूतिहरू जुन विवेक छ त्यसले मलाई के भन्छ भने हामीले जुन जुन पितृसत्तात्मक सोच भन्छौँ, सुरुमा त मातृसत्तात्मकै थियो नि त, सुरु प्रारम्भिक घुमन्ते चरणमा जुन मान्छे हिँड्थ्यो, निजी सम्पत्ति थिएन, राज्य थिएन, त्यति बेला त महिला प्रधानै थियो त। हाम्रा देवीहरू भनेर हामीले पूजा गरे पनि त्यो देवीहरू चाहिँ नायक भएको बेला कुरा हामीले गरे हो। तर पछि जब वर्गीय समाजहरू बन्दै आयो, राज्य बन्दै आयो, निजी सम्पत्ति हुँदै गयो, अनि पितृसत्तात्मक प्रणाली बन्यो। त्यसले गर्दा महिला तल परेको हुनाले स्वतः नै मेरो विवेकले नै भन्छ, जुनसुकै पनि अलि ऱ्यासनल माइन्डेड मान्छे र इमान्दार मान्छेले भन्छ महिलाहरूमाथिको चाहिँ सामूहिक रूपमा नै उत्पीडिन्छ विवेक छ। त्यसो भएको हुनाले झन् यो बलात्कार जस्तो विषय त जघन्यतम मध्येको पनि जघन्यतम हो, उसको त स्वतन्त्र पहिचान हो नि त। स्वतन्त्र पहिचान यौनिक अङ्गमाथि नै आक्रमण गर्छ। त्यो जुन प्राकृतिक रूपले चाहिँ उसले प्राप्त गरेको जुन पहिचान छ त्यसैलाई नष्ट गर्न खोज्छ, त्यसलाई अपहेलना गर्छ भने त्यसबाट उत्पन्न हुने जुन ह्युमिलिएसन हुन्छ, जुन ट्रमा हुन्छ, त्यो कस्तो हुन्छ मैले परिकल्पना, उहाँले त भोग्नु भएको छ, मैले पनि परिकल्पना गर्छु नि त। त्यस अर्थमा त्यसलाई सानो न्यून गरेको होइन, यसरी नबुझाउँ र यसलाई हल गर्नुपर्छ, सकिन्छ। र खालि अब अन्त्य मेरो मात्रै के आग्रह भने आवेगमा भावना बगेर मात्रै पनि हुँदैन, किन समाजको सापेक्षता पनि हेर्नु पर्यो। हामी त थुप्रै चिज समस्याको हल गर्नु छ नि, मुख्य हल गर्ने हो, सहायक कुरा क्रमशः हल गर्दै जानु पनि पर्छ। समाज भनेको त्यस्तो हुन्छ क्या। त्यही तपाईँले अहिले सबै चिज फाइनल गर्छु भन्नु थाल्नु भने द्वन्द्व भयो, लम्बिएछ लम्बिएछ लम्बिएछ, कहिले पनि समाधान नहुने हुन्छ। त्यसैले चाहिँ हामीले सत्यनिरूपण मेलमिलाप आएको स्पिड अनुसार चाहिँ अधिकतम रूपमा अपराधीलाई चाहिँ किटान गरेर त्यसलाई अधिकतम दण्ड दिने, त्यो सम्भव नभएको अवस्थामा चाहिँ फेरि मेलमिलाप कायम गरेर द्वन्द्वमा घाउ लगाएर अगाडि बढ्ने नै मुख्य कुरा हो, यही भन्न चाहेँ। अब अर्को त प्रश्नै खारेज गर्यो भन्नुभएको छ, म खालि अलिकति उहाँलाई यसलाई ठट्टा जस्तो पनि सिरियसली म के भन्नु भने म आफै आर्किटेक्ट हो मित्र, हेर्नुहोस् है, यहाँको नाम मैले बिर्सेँ।
म घरको डिजाइन पनि गर्छु, घर बनाउँछु म आफैले। घर बनाउँदाखेरि पहिले जग बनाइन्छ, त्यसपछि चाहिँ त्यो कुहरू बनाएर अनि बिस्तारै चाहिँ माथि चाहिँ छाना बनाउँदै लगिन्छ क्या बहुतले घर बनाउँदाखेरि पनि। त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा माओवादी जनयुद्धले चाहिँ एउटा जग, लोकतन्त्रको जग मात्रै बनाएको। म चाहिँ त्योभन्दा माथि तला थप्दै अगाडि समृद्धिको तला थप्दै बहुतले घर बनाऊ भन्ने मेरो भनाइ। अरू साथीहरू चाहिँ जुन त्यो भर्खरको कुरो चाहिँ एक तला बनाइएको छ, त्यहीँ चाहिँ साथीहरू छाप्रो हालेर बसिरहनु भएको छ क्या। त्यसले त्यही किन गर्नु, म त माथि तला लाउन गइरहेको छु। त्यस अर्थमा म तल ओर्लाने होइन, तल बसेका साथीहरू माथि उक्लनु पऱ्यो भन्ने मेरो आग्रह हो। धन्यवाद।
हुन्छ, अब त हाम्रो अवश्य पनि यो अभियान जुन छ सत्य निरूपण तथा मेलमिलाप आयोग जुन अब फेरि काम सुरु गर्दैछ भनौँ न, अब काम सुरु गर्दै त्यो नजिकै सकारात्मक सन्देश जाओस्, सकारात्मक हाम्रो यो पोजिटिभ इम्प्याक्टहरू त्यसमा पनि परोस् भन्ने आशा राखौँ। तपाईँहरू तिनैजनालाई धन्यवाद। आहुतिजी, डाक्टर भट्टराई, देवीजीलाई धेरै धेरै धन्यवाद। अब सिनेमा हेर्नलाई दर्शकहरू पर्खेर बस्नु भएको छ, हामी धेरै डिस्टर्ब नगरौँ। हस्, धन्यवाद।